दर्शकवृन्द नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालका हरेक श्रृङ्खलाहरूमा हामी सूचना प्रविधिको पहुँच कसरी विस्तार भएको छ, यसको प्रभावकारिता चाहिँ कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर विशेष सामग्री प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, सूचना प्रविधिको प्रभाव अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। अहिले पछिल्लो पटक हेर्ने हो भने हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग हुन थालेको छ। नेपालको हुलाक प्रशासनमा चाहिँ सूचना प्रविधिको प्रयोग कस्तो भएको छ र यसको प्रभावकारिता चाहिँ कस्तो देखिएको छ, आजको श्रृङ्खलामा विशेष सामग्री प्रस्तुत गर्दछौँ। कुनै बेला यस्तो थियो, एक ठाउँको सूचना र सन्देश प्रवाह गर्नका निम्ति भरपर्दो र विश्वसनीय माध्यम भनेको चिठीपत्र आदान प्रदान गर्नु एकमात्र विकल्प थियो। संस्थागत रूपमा हुलाकको स्थापनासँगै चिठीपत्र पुर्याउने कार्य प्रणालीगत रूपमा हुलाकबाटै हुँदै आएको देखिन्छ। नेपालमा चिठीपत्र मार्फत खबर, सूचना र समाचार आदान प्रदान गर्ने उद्देश्यले विक्रम सम्वत 1935मा नेपाल हुलाक घरको स्थापना भई हुलाक सेवाको प्रारम्भ भएको देखिन्छ। सन् 1974मा विश्व हुलाक सङ्घको सदस्यता प्राप्त गरेपछि विश्व मञ्चमा नेपालको हुलाक सेवाको उपस्थिति भई नेपालमा अन्तर्राष्ट्रिय हुलाक सेवाको पहुँच सम्भव भएको देखिन्छ। सूचना र सन्देशलाई प्रवाह गर्ने भरपर्दो र विश्वसनीय माध्यम बनाउन विक्रम सम्वत 2019 सालमा हुलाक सेवा ऐन आएपछि हुलाक सेवा विभागले हुलाक सेवाको समुचित व्यवस्थापन गर्दै आएको देखिन्छ। प्रारम्भमा चिठीपत्र ओसार प्रसार गर्ने कार्यमा मात्र केन्द्रित रहेको नेपालको हुलाक सेवाले बदलिदो परिस्थिति र परिवेश अनुसार सूचना र प्रविधिलाई पनि आत्मसात गर्न थालेको छ। सूचना र प्रविधिलाई युग सुहाउँदो ढङ्गले आत्मसात गर्ने क्रममा हुलाक सेवाले पुलिन्दा सेवा, हुलाक बचत बैंक सेवा, धनादेश सेवा, EMS सेवा, उपत्यका घुम्ती सेवा, ट्र्याकिङ सेवा लगायतका आधुनिक तथा छिटो छरितो सेवाहरू सञ्चालन गरिरहेको छ।
हुलाकको सेवालाई हामीले विशेषतः 3-4 खण्डमा वर्गीकरण गरेर हेर्न सकिन्छ। एउटा अनिवार्य सेवा, अनिवार्य सेवामा हाम्रो चिठीपत्र र पार्सल सेवा पर्छ। राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चमा गरेको प्रतिबद्धता अनुसार चिठीपत्र र पार्सल चाहिँ हामीले सबै देशमा पुर्याउन सक्नुपर्छ र पुर्याउने गर्छौँ र विदेशबाट पनि त्यसरी नै चिठीपत्र र पार्सल वस्तुहरू आउँछन्। अर्को दोस्रो भनेको हाम्रो एउटा व्यावसायिक सेवा छ, त्यसलाई ऐच्छिक सेवा पनि भनेर भन्छौँ। अब त्यस अन्तर्गत हामीले एक भनौँ न EMS भनेर भन्छौँ, वैदेशिक द्रुत डाक सेवा, र आन्तरिक स्तरमा पनि त्यसलाई हामीले द्रुत डाक सेवा भनेर चाहिँ सञ्चालन गरेका छौँ। यसमा नेपाल हुलाकले विदेशी हुलाक प्रशासनसँग समन्वय गरेर समझदारी पत्रमा हस्ताक्षर गरेर सेवा सञ्चालन गर्नुपर्ने हुन्छ र अहिले हामीले विश्वका 39वटा देशमा यो सेवा विस्तार गरेको अवस्था छ र त्यो आन्तरिक स्तरमा 62वटा जिल्ला, करिब 60-62वटा जिल्लामा हामीले सेवा सञ्चालन गरेका छौँ राष्ट्रिय स्तरमा। त्यस्तै हाम्रो तेस्रो सेवा भनेको आर्थिक सेवा पनि हो। आर्थिक सेवा अन्तर्गत धनादेश, बचत ब्याङ्क लगायतका कुराहरू पर्दछन्। केही समय अगाडिसम्म त हामीले लोकसेवा आयोगको राजस्व पनि सङ्कलन गर्ने गरेका थियौँ, तर अहिले त्यो कामलाई स्थगन गरिएको छ। त्यस्तै अन्य केही अरू सेवाहरू पनि पर्दछन्। त्यस अन्तर्गत चाहिँ हाम्रो जस्तै धनादेश रेमिटेन्स भनेर भन्छौँ, त्यो पनि छ। सँगसँगै हामीले काठमाडौँ उपत्यकाभित्रमा भएका भनौँ न टेलिभिजन र एफएमहरूको लोक कल्याणकारी विज्ञापन बजाए नबजाएको अनुगमन गर्ने, त्यस्तै राष्ट्रिय सूचना आयोगले दिएको जिम्मेवारी अनुसार सूचना अधिकारीहरू तोकिएको नतोकिएको विषयमा चाहिँ त्यसमा अध्ययन गर्ने, प्रतिवेदन गर्ने लगायतका अन्य केही कामहरू पनि छन्। यसरी हामीले कामको वर्गीकरण गर्छौँ।
नेपालमा हाल 70वटा जिल्ला हुलाक कार्यालयहरू, 842वटा इलाका हुलाक कार्यालयहरू र 3074वटा अतिरिक्त हुलाक कार्यालयहरू सञ्चालनमा रहेका छन्। यी सबै संरचनाहरू मार्फत हुलाक कार्यालयले सेवाग्राहीहरूलाई सेवा प्रदान गरिरहेको छ। यसरी प्रदान गरिने सेवालाई प्रभावकारी र भरपर्दो बनाउनका निम्ति गोस्वारा हुलाक कार्यालयले सूचना र प्रविधिलाई समेत समय सापेक्ष रूपमा प्रयोगमा ल्याउन थालेको छ।
मलाई मेरो अनुभव छ, 2002 देखि हामी करिब इन्टरनेसनल पोस्टल सिस्टमको भर्सन 1 सिस्टम हामीले सुरुवात गरे, त्यतिखेरदेखि अलि राम्रैसँग चलाएका थियौँ।
बिस्तारै बिस्तारै एसएमएसहरू अनि अन्य सफ्टवेयरहरू, हामी 12-13वटा सफ्टवेयरहरू थिए। ती सफ्टवेयरहरूलाई पछि मर्ज गर्दै गएर हामीले जब सूचना प्रविधि विकास हुँदै गयो, ती अनलाइन थिएनन्, अफलाइन टाइपका थिए सफ्टवेयरहरू। तिनलाई अनलाइनमा ढाल्ने हिसाबले हामीले डोमेस्टिक रूपमा पिट्सलाई सञ्चालनमा ल्यायौँ। 2073 साल चैत्र 15 गते पिट्स सुरुवात भएको। त्यसपछि फेरि युपियुको स्ट्यान्डर्ड अनुसार हामीले आइपिएस लाइट सिस्टमलाई छोडेर जनवरी 13 देखि हामी आइपिएस डट पोस्ट सुरुवात गरेका छौँ। एसएमएस सर्भिस छ हामीकोमा, हामीले सेवाग्राहीलाई एसएमएस मार्फत जानकारी दिन्छौँ र अहिले हामीले अनलाइन बुकिङको एउटा सफ्टवेयर निर्माण गर्दैछौँ र अन्तिम चरणमा पुगेको छ। अहिले त्यो सुरुवात हुने चरणमै छ र त्यसमा हामीले थप अझै सेवाग्राहीलाई आफ्नो सामान पुगिसकेपछि एसएमएस मार्फत एसएमएस डेलिभरीको रिपोर्टसम्म जाने हिसाबले निर्माण हुँदैछ त्यो सफ्टवेयरहरू।
विगतमा परम्परागत रूपमा कागजी प्रणालीबाट हुलाक सेवा प्रवाह हुँदै आएकोमा अहिले सूचना र प्रविधिको प्रयोगले बिस्तारै पुरानो प्रणालीलाई विस्थापन गर्दैछ। यो समयको माग र आवश्यकता पनि हो। हुलाक सेवालाई प्रभावकारी र छिटो छरितो रूपमा अगाडि बढाउन पनि सूचना र प्रविधिको प्रयोग सहयोगी सिद्ध हुन थालेको छ।
वास्तवमा हामीले के कुरा बुझ्नु जरुरी छ भने प्रविधिको विकास गरेको देश नेपाल होइन, प्रविधि नेपालमा आयातित हो। टेक्नो ट्रान्सफर गरेर हामीले प्रविधि भित्राएर यसलाई प्रयोग गरेका छौँ। प्रविधिको विकास गरेका देशहरू जसले त्यसलाई बहुत महत्तम उपयोग गरेका छन्, अमेरिका, बेलायत, जापान, जर्मन लगायतका देशहरूमा पनि हुलाक अझै नाफामुखी छ, चलेको छ, बडो प्रभावकारी छ। त्यसको मतलब नेपालमा चाहिँ हुलाक साँच्चीकै खतमै हुन आँटिसक्यो, बिग्रिनै लागिसक्यो भन्ने कुरा चाहिँ सही होइन। मात्रै एउटा चाहिँ समस्या के भयो भने बिचमा यो हुलाक समूह खारेजी हुनु, कर्मचारीमा हामीले चाहिँ त्यो मनोबल र उत्प्रेरणाले चाहिँ भरपूर्ण गराउन नसक्नु, यसमा लगानीको वातावरण नल्याउनु अनि यस्तै केही प्राविधिक अन्य किसिमका समस्याहरूले गर्दाखेरि क्रमैसँग यो पछाडि पर्दै गएको अवस्था हो। मान्छेहरूले चिठी पत्र लेख्ने चलन बन्द गरे पनि अहिले हामी कहाँ संसारभरिको एउटा ट्रेन्ड चाहिँ इ कमर्सको अथवा लजिस्टिक्सको सर्भिस छ, त्यसलाई पनि बढावा दिन सकेमा अझै पनि नेपालमा हुलाकको धेरै ठुलो भविष्य हामीले देखेका छौँ।
हुलाकका मार्फत सेवाग्राहीहरूले प्राप्त गर्ने सेवाका विभिन्न चरणहरू र माध्यमहरू हुने गर्दछन्। सामान्यतया हुलाक चिठीपत्र पठाउने र प्राप्त गर्ने प्रभावकारी माध्यम मात्र होइन, विभिन्न आवश्यकी मालसामानहरूलाई सही गन्तव्यमा पठाउने र प्राप्त गर्ने निकाय पनि हो। यसलाई व्यवस्थापन गर्न हुलाक सेवामा क्रियाशील जनशक्तिहरू अहिले प्रविधिको प्रयोग गरी त्यसलाई व्यवस्थित र अद्यावधिक गर्न थालेका छन्।
यहाँ चाहिँ हामीले यहाँबाट चाहिँ काठमाडौँ महानगरपालिकाभरि हामीले डेलिभरी गर्छौँ यहाँबाट। यो चाहिँ अर्डिनरी सेक्सन भयो। अहिले तपाईँको 10:15 बजी चाहिँ हाम्रो हल्का साथीहरूले यहाँबाट आएर चिठी लिएर चाहिँ उहाँहरू अब फिल्डमा गइसक्नुभयो होइन। भनेको हाम्रो 76वटा बिट छ, त्यो 76वटा बिटमा चाहिँ उहाँहरू 76जना नै गइसक्नुभयो। अब फेरि हामीलाई अहिले तपाईँको लगभग आधी घन्टा एक घन्टा पछि फेरि आउँछ, यहाँ चिठी आउँछ, त्यसलाई हामीले फेरि सर्टिङ गर्छौँ, यहाँ फेरि यसरी नै पलमा राख्छौँ, यहाँबाट फेरि उहाँहरूले झिकेर भोलि बिहान आएर लिएर जानुहुन्छ। अनि यहाँबाट चाहिँ कस्तो भने तपाईँलाई होइन घुम्ती सेवा पनि छ हाम्रो तिनवटा होइन, भक्तपुर, ललितपुर र काठमाडौँको लागि। अनि त्यो घुम्तीले यहाँबाट पनि लिएर जान्छ। अनि जस्तो घुम्तीले चाहिँ तपाईँलाई के गर्छ भन्नुहुन्छ भने जस्तो हाम्रो सरकारी कार्यालयहरूमा जहाँ जहाँ बिजनेस अलिक धेरै धेरै हुन्छ त्यहाँ चाहिँ हामी त्यो कार्यालयमा गएर हामीले त्यहीँ घुम्तीमा चाहिँ हाम्रो तपाईँको सोलर सिस्टम छ, नेटको छ होइन, अनि हामीले त्यहीँ गएर तुरुन्तै रजिस्ट्री गर्छौँ। र कुनै पनि पब्लिकले घुम्तीमा यदि हाम्रो सडकमा हाम्रो घुम्ती देख्यो भने उसले रोकेर चाहिँ त्यहाँ रजिस्ट्री चिठी उसले चाहिँ पोस्ट गर्न सक्छ। जस्तो अहिले चाहिँ यो चिठी अघि हामी तल सर्टिङ गरिरहेको थियौँ होइन, त्यहाँबाट अहिले यहाँ आयो, अब यहाँ आयो, अब फेरि हामीले सर्टिङ गरेर यहाँ राख्छौँ र भोलिपल्ट फेरि बिहान आएर साथीहरूले यहाँबाट लिएर हिँड्नुहुन्छ। यो चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाभरि मात्रै यो दर्ता वितरण शाखाको रुम नम्बर 7 हो। त्यसरी नै 8 रुम नम्बर 7 चाहिँ उतापट्टि छ, त्यो चाहिँ रजिस्ट्री तपाईँको नेपालभरि अथवा विदेशबाट पठाएको चिठीहरू चाहिँ रजिस्ट्री गरेर आएको चाहिँ ट्र्याकिङ सिस्टम राखेको चिठीहरू चाहिँ यहाँ हाम्रोमा आउँछ। यहाँ हामीले यहाँ इन्ट्री गर्छौँ, यहाँ हामीले राख्छौँ र कसैले पनि रजिस्ट्री नम्बर लिएर आयो, ट्र्याकिङ नम्बर लिएर आयो भने चाहिँ उसको चिठी यहाँ आएको छ कि छैन अथवा कहाँ आइपुगेको छ हामीले यहाँबाट हेर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। र यहाँ आइसकेको चिठी चाहिँ तपाईँको जस्तो यहाँ अहिले पोस्ट भएको चिठी चाहिँ अहिले गोसर हुलाकमा पोस्ट भएको चिठी चाहिँ 24 घन्टामा हामी डेलिभरी गरिसक्छौँ। त्यो चाहिँ यो सेक्सनले गर्छ, यहाँबाट हुन्छ। हाम्रोमा 76-77जना साथीहरू हुनुहुन्छ जसले चाहिँ काठमाडौँ महानगरपालिकाभरि चाहिँ साइकल हुनेले साइकलबाट डेलिभरी गर्नुहुन्छ, साइकल नहाँक्न जान्नेले चाहिँ हिँडेर गर्नुहुन्छ। अनि हाम्रो कार्यालयले नेपाल सरकारले चाहिँ मोटरसाइकल पनि दिएको छ, हुलाकले मोटरसाइकल पनि दिएको छ, मोटरसाइकलबाट पनि डेलिभरी गर्नुहुन्छ उहाँहरूले। यहाँ दर्ता भएको अथवा विदेशबाट आएको पनि तपाईँलाई एयरपोर्ट आएको 24 घन्टामा हामीले डेलिभरी गर्छौँ यहाँ।
हुलाक सेवालाई चुस्त दुरुस्त र छिटो छरितो अनि प्रभावकारी बनाउनका निम्ति बदलिँदो परिवेशसँगै अभ्यस्त हुन थालिएको छ। खासगरी हुलाकका मार्फत प्रदान गरिने सेवालाई विश्वसनीय र भरपर्दो बनाउने पहिलो आधार भनेको समयमा नै चिठी पत्र वा सामानहरूको प्राप्ति नै हो। यसको निम्ति हुलाकले सेम डे डेलिभरी कार्यक्रम कार्यान्वयनमा ल्याएको छ, जसबाट चिठीपत्र वा सामानहरू प्राप्त भएको 24 घण्टाभित्रमा सम्बन्धित व्यक्तिको घरैसम्म पुर्याउने काम हुन्छ। यसको निम्ति गोस्वारा हुलाक कार्यालयले विशेष सफ्टवेयरको माध्यमबाट यसलाई अभिलेखीकरण गर्ने कार्य भइरहेको छ। कुनै पनि चिठीपत्र वा सामानहरू कुन समयमा कसले प्राप्त गर्यो त्यसको अद्यावधिक यसबाट हुने गर्दछ।
यो हाम्रो जुन हामी अब कार्यालयमा आउँछौँ, कार्यालयमा आएपछि तल 22 नम्बरबाट एयरपोर्टबाट हिजो ल्याएको सामानहरू यहाँ आइपुग्छ। त्यसपछि आइपुगेपछि यहाँ हाम्रो शाखामा इन्ट्री हुन्छ। त्यसपछि हामीले यो आफ्नो भाग कति पर्छ त्यो बुझ्छौँ र आफ्नो हाम्रो यो पोस्टम्यानहरू 7 जना छन् काठमाडौँ महानगरपालिका बाँड्नेहरू र आफ्नो भाग छुट्याएर, जस्तै आज मेरो भाग यति परेको छ, हामी त्यसमध्ये सेम डे सेवा पनि हामीले लिएर जान्छौँ। अब अनि यो घर नम्बर हुन्छ यी जस्तै यो श्यामगिरी रुद्रेश्वर मार्ग घर नम्बर 258 भन्ने छ, यो हाम्रो आँखामा झलझली आइसकेको हुन्छ। अब हामी यो पछि यो पछि भनेर सिरियल मिलाएर झोलामा हालेर बाइकमा सर र यो पछि गरेर डेलिभरी हुन्छ।
पहिला हामीले आइपिएस लाइटबाट वैदेशिक डाक र वैदेशिक इएमएसहरू इन्ट्री गर्थ्यौँ भने अहिले चाहिँ आइपिएस लाइटको रिभाइज भर्सन IPS.post हामीले नयाँ सुरु गरेका छौँ। त्यसैबाट काम अहिले सञ्चालन गरेका छौँ। र मेनली हामीले विदेशबाट यस्तो लेटर आउँछ, जुन लेटरलाई चाहिँ हामीले सुरुमा हाम्रो मेल सेन्टर शाखा भन्ने छ, मेल सेन्टर शाखाले हामीहरूकोमा पठाउँछ। हामीहरूले चाहिँ यसलाई सुरु इन्ट्री गर्छौँ, रिसिभ गर्छौँ हाम्रो नयाँ सफ्टवेयरमा। रिसिभ गरिसकेपछि रुम नम्बर 3 मा आयो भन्ने चाहिँ सफ्टवेयरले देखाउँछ र जुन बाहिरी क्लाइन्टहरू हुनुहुन्छ उहाँले यो ट्र्याकिङ नम्बर हान्दाखेरि चाहिँ रुम नम्बर 3 मा आयो है भनेर उहाँले जानकारी पाउनुहुन्छ। जुन यो ट्र्याक नम्बर छ यो चेक गरिसकेपछि उहाँले चाहिँ रुम नम्बर 3 मा, अनि हामीले चाहिँ यो काठमाडौँ मेनली रिङ रोड एरियाभित्र हाम्रो 7 जना पोस्टम्यान हुनुहुन्छ। 7 जना पोस्टम्यानले चाहिँ बाइकबाट डेलिभरी गर्नुहुन्छ। डेलिभरी चाहिँ फास्ट होस्, सेवा प्रवाह चाहिँ चाँडै गर्न सकियोस् भनेर चाहिँ हामीले त्यसरी बाइकबाट चाहिँ हाम्रो जुन डकुमेन्टहरू हुन्छ, पार्सलहरू हुन्छ, त्यसरी द्रुत रूपमा डेलिभरी गर्न सकौँ र सेवा प्रवाहमा केही नयाँ आयाम दिन सकौँ भनेर हामीले त्यसरी चाहिँ बाइकबाट डेलिभरी गर्ने गरेका छौँ। र यो डेलिभरी चाहिँ 2 केजीसम्मको चाहिँ बाइकबाट डेलिभरी हुन्छ। अहिले चाहिँ EMS section अनि हाम्रो वैदेशिक डाक सेक्सन अनि मेल सेन्टरबाट आएका डकुमेन्टहरू हामीले दर्ता गरेर पोस्टम्यानहरूलाई बुझाइसक्यौँ र पोस्टम्यान चाहिँ सम्बन्धित ठाउँमा गइसक्नुभयो।
त्यसो त हुलाक सेवामा अत्याधुनिक प्रविधिको प्रयोग गरी सेवाग्राहीहरूलाई विश्वसनीय सेवा प्रदान गर्न गोस्वारा हुलाक कार्यालयले प्रविधिका नयाँ नयाँ प्रयोगहरूलाई कार्यान्वयनमा ल्याएको छ। खास गरी हुलाक सेवालाई प्रभावकारी बनाउन, यसको अभिलेखीकरण गर्न र सेवाग्राहीलाई छिटो सेवा प्रवाह गर्न यस्तो प्रयोगले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
होइन, सेवाग्राहीहरू निकै अभ्यस्त हुनुहुन्छ। उहाँहरूले अहिले हामीले एसएमएस पठाइन्छौँ। अहिले सबै सेवाग्राहीहरूले आफ्नो चिठी जापानमा बुकिङ भयो भने नेपालमा आएर गोस्वारा हुलाक कार्यालयमा प्राप्त भयो भएन भन्ने कुरो मोबाइल एसएमएस हेर्नुहुन्छ, टेलिफोन गर्नुहुन्न उहाँहरूले। यहाँबाट आउनु, यहाँ आइसकेपछि हामी विदिन 1 आवरभित्र म्यासेज पठाइदिन्छौँ। म्याक्सिमम् 1 घन्टाभित्र हामीले सबै सेवाग्राहीको मोबाइलमा हामी म्यासेज पठाइदिन्छौँ। उहाँहरूले म्यासेज हेर्नुहुन्छ, म्यासेज ल्याउनुहुन्छ। हामी यहाँ म्यासेजको आधारमा, म्यासेजको नम्बरको आधारमा, जस्तै ट्र्याकिङ नम्बर हुन्छ, ट्र्याकिङ नम्बरको लास्ट 1देखि सुरु भएर हामी लास्ट नम्बरसम्मकोलाई सिरियली मिलाएको हुन्छ। उहाँले म्यासेज ल्याउनुहुन्छ, उहाँको चिठी हामी एउटा चिठी खोज्नलाई हामीलाई 30 सेकेन्डभन्दा बढी लाग्दैन, किनभने हजारौँ चिठीहरू आउँछ, तर सिस्टमेटिकली गरेका छौँ हामी।
कतिपय अवस्थामा सूचना र प्रविधिको विकाससँगै हुलाक सेवाको आकर्षण घट्दै गएको हो कि भन्ने मान्यता पनि विकास भएको देखिन्छ। यद्यपि पूर्ण रूपमा यसको उपयोगिता भने कुनै पनि हालतमा घटेको देखिँदैन।
सामान्यत चिठीपत्र लेख्ने र पठाउने प्रचलनमा सूचना प्रविधिको विकासले कमी ल्याएको पक्कै पनि हो। तर जसरी कागजपत्र, सामानहरू लगायतका महत्त्वपूर्ण सामग्रीहरू पठाउने र प्राप्त गर्ने भरपर्दो र विश्वसनीय माध्यमका रूपमा अहिले पनि मानिसहरू हुलाकमै भर पर्ने गरेका छन्। यो विश्वव्यापी मान्यता पनि हो।
यसलाई हामीले दुई तरिकाले विश्लेषण गर्नु जरुरी ठान्दछौँ। एक, एउटा यस्तो जमात छ जसलाई अहिले पनि सरकारी निकायप्रति धेरै ठुलो विश्वास छ, भरोसा छ। नेपाल सरकारको एउटा संरचना भएको नाताले र सरकारको भनौँ न एउटा चाहिँ समीपमा बसेर वा जनताको नजिकमा सरकार छ भन्ने मान्यता एउटा हुलाकको संरचनाले दिन सकेको हुँदा सायद त्यो विश्वास र भरोसाले पनि एउटा यस्तो जनमानस छ जसले हुलाक सेवा अहिले पनि नियमित प्रयोग गरेका छन् र ती जनमानस खुसी पनि छन्। हामीले जति सकेको सेवा दिन सक्ने प्रयत्न गरेका छौँ, त्यसबाट उहाँहरू लाभान्वित हुनुहुन्छ, खुसी हुनुहुन्छ। अर्को एउटा यस्तो समूह छ अथवा हामीले एउटा यस्तो मानिसहरूको चाहिँ समूह भेटाउँछौँ जहाँ प्रविधिको विकास सँगसँगै उहाँहरूले क्रमैसँग बजारमा मल्टिपल चोइस पाउनुहुन्छ। अब उहाँहरूले चाहिँ सेवाको रिलायबिलिटी, ट्रान्सपेरेन्सी, स्पिडी सर्भिस छ कि छैन यस्ता कुराहरूसँग तुलना गर्न थाल्नुभएको छ। सँगसँगै नेपालमा अहिले इन्टरनेसनल्ली र नेसनल्ली पनि कुरियर कम्पनीहरू सञ्चालित पनि छन्। नेपाल सरकारको अनुमतिबाट सञ्चालित भएका यस्ता किसिमका कुरियरका कम्पनी वा यिनीहरूका सेवाहरू छरितो, भरपर्दो, विश्वासिलो पनि छन्। महँगो होला तर मान्छेहरूलाई सर्भिस चाहिँ ग्यारेन्टेड चाहिएको छ, ट्रान्सप्यारेन्ट चाहिएको छ। त्यो जम्मा चाहिँ त्यसरी चाहिँ अब नेपालको यो जुन सरकारको हुलाकको संरचना छ त्यसमा नआएर त्यो सर्भिसको रिलायबिलिटीको लागि त्यतातिर दौडिने जमात पनि छ। मान्छेसँग जति बेलासम्म मल्टिपल चोइस हुन्छ उसले सर्भिसमा जहिले पनि रिलायबिलिटी खोज्छ। अब नेपाल सरकारको संरचना भनेर कुरेर त्यो सेवा लिन पर्ने किसिमको बाध्यता नरहँदासम्म र त्यही किसिमले हामीले हुलाकलाई रूपान्तरण गरेर डिजिटाइज गरेर त्यो डिजिटल डिभाइडलाई मिनिमाइज गर्न नसकेको अवस्थासम्म त्यसरी त्यो एउटा जमात चाहिँ त्यतातिर लाग्नु स्वाभाविक पनि हो।
पहिले चिठीपत्र मात्रै बोक्ने हुलाकले अहिले बहुमूल्य पार्सल, लत्ताकपडा, घडी, मोबाइल, ल्यापटप, ह्यान्डिक्राफ्ट र अनलाइन सपिङका सामानहरू बोक्न थालेको छ। पछिल्लो समयमा पार्सल र व्यावसायिक सेवामा हुलाकको आकर्षण पनि बढ्दो छ। विश्वमा हुलाक सेवाले सूचना र प्रविधिको प्रयोग गरेर उच्च स्तरीय सेवा प्रदान गर्न थालेसँगै नेपालको हुलाक सेवाको निम्ति पनि अवसर र चुनौती दुवै थपिएको छ।
थ्रेट यस किसिमले हो, जति बेलासम्म हामीले रूपान्तरण गरेर त्यही किसिमले ट्रान्सप्यारेन्ट रिलायबल सर्भिस दिन सक्दैनौँ त्यो हाम्रो लागि थ्रेट हो। त्यसको मतलब चाहिँ हुलाक परिवर्तन भएन भने हुलाक एक दिन बन्द हुने स्थिति पनि आउँछ। सँगसँगै एउटा अपर्च्युनिटी पनि यसको रूपमा चाहिँ हामीले स्वीकार गर्नु जरुरी छ, किनकि बजारमा जस्तो किसिमको चाहिँ प्रतिस्पर्धा छ, जस्तो किसिमको चाहिँ व्यवस्था छ, त्यो किसिमले हामीले अगाडि हाम्रा सेवाहरूलाई चाहिँ त्यसको स्वरूपमा चाहिँ परिमार्जन परिवर्तन गर्न सक्नुपर्दछ र त्यो किसिमले चाहिँ हामी अगाडि बढ्ने एउटा हामीलाई बाध्यता पनि सिर्जना हुन्छ। त्यो गर्दाखेरि हाम्रो बिजनेस पनि सस्टेनेबल हुन्छ, रिलायबल हुन्छ र सेवाग्राहीलाई हामीले जे भावले चाहिँ सेवा गर्ने भनेका छौँ त्यो भाव पनि पुरा हुन्छ। यसर्थ यो थ्रेट पनि हो र अपर्च्युनिटी पनि हो।
स्वाभाविक रूपमा वर्तमान समयमा चिठी पत्रको कारोबार घट्दो क्रममा रहेको छ। यद्यपि पार्सल र व्यावसायिक सेवाको कार्य भने दिनानुदिन बढिरहेको छ। यसबाट पनि हुलाक सेवाको आवश्यकता र औचित्य अझै उत्तिकै रहेको छ। सेवाग्राहीहरूले पनि सस्तो र भरपर्दो अनि विश्वसनीय सेवाका निम्ति नेपालको हुलाक सेवालाई लिने गरेको पाइएको छ। अझ सूचना र प्रविधिको प्रयोगले त यसलाई थप बल पुगेको छ।
हामीले त अब इन्टरनेसनल अर्डरहरूसँग खेलिरहेको हुन्छौँ नि त। अब पहिला चाहिँ म्यानुअल गर्दाखेरि पोस्ट स्ट्याम्पहरू युज गरेको हुन्थ्यो। पोस्ट स्ट्याम्पमा चाहिँ अब त्यो ट्र्याकै गर्न नमिल्ने के। अनि अब एटलिस्ट अब बायरले अथवा कोही मान्छेले मेरो सामान कहाँ गइरहेछ त भन्ने कुरा अथवा तैँले सामान पठाइस् पठाएनस् भन्ने नै थाहा नहुने भयो क्या। अनि अहिले डिजिटलाइज भइसके पछाडि चाहिँ अब त्यसलाई ट्र्याक गर्न मिल्यो होइन, कुन लोकेसनमा छ, कुन ट्रान्जिटमा छ, त्यो ट्र्याक गर्न मिल्यो। प्लस अर्को भनेको चाहिँ अब चाहिँ बायर चाहिँ अलिक सेक्योर पनि हुने भयो क्या। जस्तै सामान पठाएको छ है यो ट्र्याकिङ भनेर post office, Nepal post office भनेर देखिने भएको कारणले चाहिँ बायर चाहिँ अलिक सेक्योर भयो क्या।
होइन, राम्रै छ। अहिलेसम्म मैले यहाँ पहिला हामीले चाहिँ बाहिरको कुरियरलाई गर्थ्यौँ, अनि कुरियरबाट हाम्रो यो चाहिँ पत्रहरू पनि हरायो।
बाहिर चाहिँ गायब, उनीहरूले बसबाट पठाउँदाखेरि हरायो। यहाँ हुलाकमा आइसकेपछि अहिलेसम्म हराएको भनेको कम्प्लेन अहिलेसम्म आएको चाहिँ छैन। यहाँबाट चाहिँ एक हप्ता चाहिँ लाग्छ, 10 दिन लाग्छ, 10 दिनमा गइरहेको हुन्छ। रजिस्ट्री गरेको चाहिँ एक हप्तामा गइसकेको हुन्छ। उतै हो। बाहिरबाट हाल्दाखेरि हामीले एकदमै कस्तो भने एकदम गाह्रो भयो, चाहिँ पत्र पनि हरायो। अनि त्यही भएको हुनाले अहिले हामीले हुलाकबाट गरे हुनाले अहिले आनन्द छ हामीलाई।
राम्रो छ, किनकि हाम्रो प्रायः सामान आइरहन्छ, त्यसैले गर्दा त्यस्तो केही उयो चाहिँ छैन। सामान लिन आएन ओऱ्यो भने फोन गरेर बोलाइदिनुहुन्छ। राम्रो छ त्यो सेवाहरू।
वर्तमान युग भनेको सूचना र प्रविधिको युग नै हो। हरेक क्षेत्रमा सूचना र प्रविधिको प्रयोग मार्फत प्रभावकारी सेवा प्रवाह हुन थालेसँगै हुलाक प्रशासनमा पनि उच्च स्तरीय सूचना र प्रविधिको प्रयोग गरी नागरिकको सेवकको रूपमा विकास गर्नु जरुरी छ। हुलाक प्रशासनको माध्यमबाट प्रदान गरिने सेवाको गुणस्तर बढाउने, व्यावसायिकताको माध्यमले नाफा आर्जन गर्दै राजस्वमा योगदान दिने, दिगो विकास लक्ष्य पूरा गर्दै प्रविधिको उच्चतम उपयोग मार्फत सेवालाई विविधीकरण गर्नु अहिलेको टड्कारो आवश्यकता हो। दर्शकवृन्द, सूचना प्रविधिको प्रयोग जसरी विस्तार भएको छ, यसको प्रभावकारिता पनि उत्तिकै देखिन थालेको छ। वर्तमान युग भनेको सूचना प्रविधिको युग नै हो। अहिले प्रशासनिक क्षेत्रहरूमा पनि सूचना प्रविधिको प्रयोग उत्तिकै बढ्न थालेको छ। नेपालको हुलाक प्रशासनले पनि सूचना प्रविधिलाई अत्याधुनिक ढङ्गले प्रयोगमा ल्याएको छ र यसको प्रभावकारिता पनि उत्तिकै बढ्दछ। आजको श्रृङ्खलामा हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर विशेष सामग्री प्रस्तुत गर्यौँ। हवस् त, आजलाई यति नै। आगामी हप्ता थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।